आजको बर्खा राइडमा सुशान्तसँग राइड हान्दा चाहिँ केटाहरू अघि पछि माथि जाँदै थियौँ, पानी पऱ्यो, तल फर्केर लाग्यौँ केटा अर्को स्पटमा। माथि घुम्ती जाने कुरो थियो, हर्नकदेखि माथि फेरि हर्नक जाने कुरो भयो, पानीले कुट्यो, बहुत हिजो बहुत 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 आइगयौँ केटा हो ट्याक्कै। अब नयाँ ठाउँमा एक्कासी पानी पर्थ्यो के। बर्खाको सबभन्दा सही लाग्ने मलाई भने चाहिँ यो केटा हो, हुस्सु जुन खेल्छ नि यसरी। यहाँ माथि हाम्रो फिल्ड डाँडा चाहिँ यता। हामीहरू चाहिँ अहिले बेलेको बाजे विद्या ठाउँमा मानव मिसाउन जाने कुरो थियो कि, अनि यसो बर्खाको पनि मजा लिएर जाऊँ न भनेर यो नयाँ बाटो झर्दिउँला मुलाबारी भनेर आएको थियौँ। यता माथि कमिर चौरदेखि तलपट्टि यो नयाँ ठाउँ जाउँला भनेर खोज्दै खोज्दै बर्खामा मजा आउँछ कि यस्तोमा सर चिसो हुस्सु खेलाउँदै भड्किन। केटाहरूले के भन्छन् अगाडि, अघि जाँदा जाँदा एक्कासी पानी पर्यो फर्किगयौँ। केटाहरू माथि गयो, रोक न रोक रोक। यो चाहिँ हाम्रो हर्नक नयाँ बाटो जाने कि भन्ने सोचो जाने। अघि केटाहरूले फिल्ड डाँडा जाने भन्छन्, जाने कि किन नजाने त, बर्खाको मजा लिनु परेन। ऊ यता माथि अनि त्यतैदेखि अलि पारी कमिर चौरदेखि चाहिँ झर्ने बाटो छ। बर्खामा त बाटो बिग्रिन्छ तर चलाउने यस्तैमा। मनसुन राइड भनेपछि बर्खामा त नलिने, अलिअलि पहिरो हिलो सबमा। अहिले त पहिरो गइदियो क्या केटा यार एक्कासी। फेरि मलाई यस्तो झ्याउ लाग्छ केटा, मान्छेहरूले बसेको बेला भिडियो बनाउन आए जस्तो हुन्छ, त्यही भएर यस्तो देखाउन मलाई भेदा लाग्छ। यी मस्त भेदा भएछ नि यहाँ त।
ए विद्यानाश, अब यहाँ ड्राइभर बाँचे होला त केटा, यहाँ ड्राइभर बाँचे होला त, कसरी ठोक्या छ हेर त।
ठ्याक्क फेरि यो मान्छेहरूले हेरेर बेला भिडियो बनाउन आयो जस्तो, कन्टेन्ट खोज्न आइदियो जस्तो लाग्छ। हिँड्दा हिँड्दै भएको कुरा देखाइदिउँ न होइन सर। जाने हामी त हेरेर के गर्ने र, के मान्छेलाई के भएको नै सोध न।
एकछिन हेरौँ न,
मान्छेहरू भए ठाउँमा गए पो बुझिन्छ त जिक्छ, यस्तो खालीमा बसे कहाँ बुझिन्छ।
ड्राइभर साइडमा आउने हेर।
ओए अरे भित्र त हेरेकै थिएन केटा यार म त। भित्रपट्टि झरम नि बुझिदिउँ न एकछिन के भएछ। मान्छे छ अरे केटा भित्र त, झ्याउ भएर रहेछ त। अझै मान्छे छन् अरे।
ड्राइभर मात्र
अघि हामी यही बाटो फर्क्यौँ कि पानी पर्दाखेरि।
के गर्न सकिन्छ त?
निकाल्ने हस्पिटल के निकाल्दैछन्, अब हामीले के गर्न सक्दैनौँ।
भर्खरै
भर्खर अघि हामी आउँदा त केही थिएन त केही। भित्र मान्छे छन् रे।
थिएन के
सुन्ने त सुन्दैन अरे केटा, पानी परेको बेला त मान्छे छन् अरे। अनि एक्लै एक्लै थिए, एक्लै थिए।
मान्छे छ अरे है फेरि।
घुम्टीमा आएर यतापट्टि मान्छे त्यहीँ छन् अरे भित्र यार।
मान्छे छ अरे है केटा फेरि।
हामीले केही गर्न सक्दैनौँ,
के गर्न सकिन्छ? तान्दैन गाडी,
तानेन कि चेक त गरेर रहेछन्। केले तान्नुहोस् के क्रेन चाहियो कि?
डोजर सोजर के यार,
के डोजरले तान्न सक्दैन, यो डोजरले तान्न सक्दैन।
पाक यार भेजा।
यो त फाल्नु पर्यो। अब यता गाउँतिर डोजर छैन अरे, आउनु लागेको छ अरे मेसिन त, भेदा हुने भएको त।
चुट्या चुट्या गर्यो। डोजर के डोजर? डोजर
मान्छेभित्र छ अरे,
तान्ने
डोजरले पनि तानेन अरे के।
तान्ने यार, डोजर भइदिएपछि हुन्थ्यो कि यार। अब यसलाई स्काइबाट के अरे जेसिबी नै चाहिन्छ। जेसिबीले पनि निकाल्दैन। ढल्काए पनि भयो के त। मान्छे बोल्न त बोल्छन् नि, बोलिरहेछ क्या सरहरू सबै लागि परिरहेछ त। अनि मान्छे नभए त को लागि पर्छ र यहाँ? नै नै त्यो त केही त भएको छैन भने मान्छे
भित्र मान्छे बोल्दैछन् अरे क्या। एउटा मात्र रहेछन् मान्छे।
नै दुईजना थियो, एकजना चाहिँ उहाँ हुनुहुन्छ।
ओहो यहाँ अरे, यहाँ फुटी जानुभयो। यहाँलाई चाहिँ के भएर रहेन चाहिँ कि यहाँको पछि पछि हुनुहुन्थ्यो अरे कि यहाँ।
ब्रेक नलाएर कि
दुईवटा गाडीवाला त्यो क्रस गर्न लाएर त्यस्तो त होइन नि त।
सिसाभन्दा भित्रपट्टि यस्तो यो भन्दा सिसा, यो सिसा भयो, योभन्दा यतापट्टि टाउको गएको छ क्या। के कपडा छ, के कपडा छ? खै
मान्छे बचे त हुने नि, केही पनि छैन। झन् यो यार आउन पनि तल बजारदेखि यहाँ आउन पनि एक घन्टा जति लागि जान्छ। जाम भएको छ कि त्यो दुईवटै ढुङ्गासँग पुरै।
यो यसले बिस्तारै फुटाउनु न त्यो सिसा।
अब बजारदेखि केही आउन पनि एक घन्टा ढुक्क छैनन्, माथितिर छैन भयो। डोजर यार, सानो डोजरले हुन्न रे। बोलिराख्नु भएको छ अरे भित्र यार। त्यो उतापट्टितिर त केही पनि छैन क्या, केही देखिँदै देखिन्न, पुरै जाम किचिक्क हो। तर फेरि टाउको केही भएको छैन अरे के, बोलिराख्नु भएको छ अरे। छिटो निकाल्न सके त केही हुन्थ्यो होला। हामी हेर्ने मात्र भएको छ, यसरी भिडियो देखाइ मात्र रहने भएको छ। सब हेर्ने मात्र हो कि गर्न केही नसकेर, मिल्ने वातावरण नै नभएर सबै एकचोटि छिरेर पनि, तर सब एकचोटि छिरेर झन् भार पर्ला। च्यापिराख्नु भएको छ अरे भन्ने कुरो भयो। निकालेरै जाम्ला बरु नि, मात्र मन खुल्दुल खुल्दुल भइरहन्छ, निकालेर जाम्ला। मान्छेभित्र देखिरहेको छ अरे भित्रपट्टि। यो सिट निस्क्यो भनेपछि देखिहाल्छ।
ओके ओके, सिसा रहेछ भित्र।
ए सायद सिसाको भित्रपट्टि टाउको छिरेको छ यार। त्यही पनि बोलिराख्नु भएको छ के, त्यही पनि आवाज आइरहेको छ अरे भनेपछि यार।
माथिको
ढुङ्गा खस्यो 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 फेरि ती। ढुङ्गा निकाल। ओ सही सही सही, पहिला ढुङ्गा यता यता हो। एउटा सिट त निस्क्यो।
अहिले आस्ते आस्ते है। यो बाटो झन् यता त सर्दैन नि धारा।
टाउको मुनि गएको छ, ढुङ्गासित चेप्टा छैन होला कि, त्यही भएर आवाज आएको छ होला। चोट त लाग्यो होला तर चेप्या छैन होला कि नि।
यस्तो भएर कि
पुरै यहाँ मुनिदेखि देखिन्छ होला।
घाम देख्नु
टाउको डल्लो पऱ्यो कि सर, यस्तो भएर यहाँ टाउको यहाँ टाउको यहाँ छातीमा आइपुगेको कि यसरी माथि गएर सिधै टाउको।
हेर केटा, हात भइहाल्यो। हेर
पुरै के
हात कस्तो यो पो टाउको।
जेसिबी आइपुग्नु पर्ने होइन र यतिखेरसम्म त। हात हालेर भएको छ क्या, फेरि मान्छे त जिउँदै हो।
लाग्यो।
अघि डह्रो चोट लाग्यो होला तर टाउको चाहिँ नचेपट्यायो होला कि, त्यही भएर यस्तोसम्म चलिरहेको छ नि।
यहाँहरू अलि देखिन्छ है शरीर चाहिँ कस्तो यो शरीर हो।
टाउको चाहिँ त्यहाँ अड्डिरहेको छ होला कि केहीमा,
आइदिरहेको क्या
टाउको निकाल्न मिलेको छैन होला कि।
त्यही मात्र।
हेर न यो सिसामा रगत हेर केटा।
ड्राइभरलाई म चिन्दैन, पहिलोचोटि भेट भएको कि हामी।
पहिलोचोटि हो रे यो रोडमा चला पनि।
ड्राइभर टिप पनि पहिलोचोटि टिप्प ल्याएर आउनु भयो यो, अन्त अरू चलाउनु भएन, माथि पनि बिग्रिएको थियो।
माथि नै बिग्रिएको थियो रे नि।
2 दिन भयो आएको, हिजो आएको।
ए हिजो आएको? चिन्नु हुने जस्तो उहाँले हो।
घर त यहाँ येल्लो टावर हो रे।
हेलो टावर, हेलो टावरमा चाहिँ यसकोतिर
यिनको घरतिर रहेछ।
सम्झ्यो त। टाउको चाहिँ भित्रदेखि त्यो अड्क्या टाउको चाहिँ निक्लिसक्यो अरे। खुट्टा त अहिले निक्लिन्न, यो निकाल्नै पर्छ, यसको मेसिन नै आउनु पर्यो। तर टाउको बाहिर भए त ठिक हो, सास फेर्न पाए मिलेको नि।
निस्किन्छ केटा एकछिनमा।
केही नभए होस् नि।
सास फेरिरहेको भएपछि त ठिक छ क्या। यतिखेरसम्म अँधेरो कस्तो भयो होला तलपट्टि। अब निस्क्यो भने चाहिँ ठिक छ ढुक्क। अब यी हेर त धेरै काटा बिचरा।
कोदालो खै कोदालो।
टाउको चाहिँ यही हो केटा, त्यो कपडा छ नि त्यही हो टाउको चाहिँ।
अरू धेरै फेस कस्तो आएको यो निकाल्न त मेसिन नै आउनुपर्छ, त्यो निकालेर बल्ल मान्छे
लास्ट यार केटा हो, तर यो त अति ठुलो हो यार, मेरो लाइफको पहिलोचोटि यत्रो ठुलो एक्सिडेन्ट देखाएँ मैले यार।
गोलीलाई नै होला कि यहाँ त गोली
चलाउने पनि झन् दुखाइ हुन्छ क्या उहाँलाई भन्ने डर भयो क्या।
मेसिन आउन टाइम लाग्ने हो रे अझै।
अघि तर यार चाहिने बेला आउनुपर्ने कुरा।
फोनै गरे अझै के अझै हामीले अब यहाँ कराइदिउँ भनेपछि फेरि अर्को बोलाइसकेको छ होला, कोहीले भन्दै भन्दैन, पुलिसहरूले गरे गरेनन्। एम्बुलेन्स भए पनि आइपुग्यो भने त एम्बुलेन्स पहिला त्यो मेसिन आउनु पर्यो नि।
नातिनी नानी।
त्यो टाउकामा ऊ लाएर जानु हुन्थ्यो कि यहाँ
हजुर
यस्तै लाएर जानु त ढोका खस्छ होला क्या
त्यहाँ हेलमेट
नि। हेलमेट लाएर गएको थियो कि त पुलिसले।
त्यो
दिनुहोस् त यो टाउकामा लाउन। यो लाएर गर्नुहोस् सर, टाउका फुट्छ भन्नुहोस् त।
दिनु लाउनु न त जानु
अब म जान्न तपाईँ।
त्यस्तो हो।
हो जानु यो जानुहोस् त सर, यो लाएर गर्नुहोस् न।
ढुङ्गा त कहाँ बस्ने।
एउटाको बुद्धिले पनि केही काम गर्छ क्या,
सही भन्नुभयो हजुर दिदी, सही भन्नुभयो हजुरले।
हो कि होइन?
अरे आन्टी
साँच्चै भन्दा हो कि
होइन होइन राम्रो हो नि त्यही त हो। ढुङ्गा सुङ्गा खस्यो सेफ हुन्छ अनि हेलमेट धेरै सेफ हुन्छ नि।
टाउका खस्दैन। टाउकामा हो, मैले हो बुद्धि लाग्दैन काम।
अनि त्यो आन्टीले भने एकदम काम लाग्यो मेरो हेलमेट चाहिँ, हाम्रो हेलमेट सेवामा
मलाई यस्तो टिस लागेको छ नि।
अब त्यो बेन्चरले तानेर होला रे, डोजरले नतानेर।
यहाँ चाहिँ बिचरा कति तडप्या फेरि अर्कोलाई ढेकल मलाई त
पुलिसलाई ढकलाइदिएर हाँस लगाइरहेको
यही चल्न सक्दैन नेपालका प्रहरी नि
के गर्नु त
होइन, नेपाली पनि होइन, त्यो बिचरा माटो लड्किने भयो।
हो।
त्यो चढ्ने ठाउँ पनि थाहा छैन बिचरा।
ल ल ल है मित्रता हाम्रो घरको टेन्सनै छैन नि साँझको।
छैन, आज टेन्सनै छैन।
छैन, टेन्सन छैन कि साँच्चै यो मान्छेको यस्तो परान भएको छ, कुखुरा के माया गर्ने?
यहाँ मान्छेको परान
घर घर पकाउने हजुरहरू होला,
अहिले मान्छे जागेपछि
छोराछोरी काहीँ काहीँ गरे होला नि, यहाँ तपाईँहरू यहाँ रमिता हेर्नुहुन्छ।
हामीलाई त आवश्यकता यहाँ मान्छेको छ नि त।
ठिक छ ठिक छ ठिक छ। अब चाहिँ अर्को मुभ
जा।
गइहाल्नु भयो आन्टी, जति रमाइलो हुन्थ्यो गइसक्नु भयो हामीलाई छोडेर।
अब झन् अप्ठ्यारो माहौल भएको क्या, रात पर्न लागिसक्यो यार केटा यार, अझै पनि हुन्न यो माहौल। अब बाइकहरूको गाडीहरूको के को लाइटले चाहिँ त्यहाँसम्म पुऱ्याइदिनु पर्छ, लाइटै पर्दैन अब त, अँध्यारो भइगयो नि सबै यार।
त्यो भित्र चला ऊ त्यो माथि अड्डा छ नि, त्यो मान्छेसँगै काम गर्ने अरे के, त्यसको बोलाउँछ अरे मान्छे।
त्यसको सँगै काम गर्ने मान्छे रे, त्यहीलाई बोलाउँछ अरे केटा। अँध्यारो भइगयो क्या अब त यार। अब त बाइकहरूको गाडीहरूको लाइटले चाहिँ के यता पुऱ्याउनु पर्छ लाइटहरू चाहिँ। लगभग माटो त सकियो होइन, एउटा लाइट चाहिँ आयो।
अघि नै भने सिट निकालेर फाल्नु भनेर अघि नै भने हामीले केही हुन्न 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 भने लास्टमा त्यही गर्नु परेको छ, अरू केही अप्सन नभएर।
के त्यही भन के हुन्छ कि यार,
अब चाहिँ त्यो सब रेडी भइगएको छ, ढिलो चाहिँ ढिलो भयो। यति बेलासम्म सास चलिरहेको छ भने कति खटा होला होइन?
तर हिम्मत नहारे भन्छ नि भित्रको मान्छेले त, अघि चाहिँ हिम्मत आएको सक्यो यार
कहाँ जिक्छ निक्ले बाहिर निक्लेर हिम्मत छुट्टै भयो क्या, भित्रपट्टि काटेको थियो क्या टाउको, त्यही भएर म अड्डे आएँ के लास्टै अर्कै लागेर अड्डीको अब मन र्याउ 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 हुन्छ।
भित्रै के यार।
यस्तै अड्डामा बसेर चाहिँ
पछि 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 पछि
यो बेला चाहिँ
तर बिचराको भना बेला चाहिँ उद्धार भएन, अफसोस है,
अलि छिटो निकाले भएपछि चाहिँ ढुक्क बाँच्ने मान्छे हो। अब हाम्रो यहाँ आइपुग्ने दह्रो टाइम लाग्छ कि यसले निकाल्न सक्ला जस्तो छैन, ठुलोवाला लिन फेरि टाइम लाग्ने भयो।
भन्नै सकिन्न त।
थोरै तान्नु पऱ्यो केटा, अब थोरै तान्नु पऱ्यो अरे। अब त उताबाट उठाउनु लाग्यो केटा, डोजर यहाँ रेडी छ।
यता साइडबाट यसरी त अहिले त धेरै आयो बट्टा।
अघि सुरुबाट यस्तो गर्नुपर्ने थियो।
त्यो फेरि तल खस्ला नि, धेरै नलिनु भन, धेरै नलिनु भन, तल खस्ला।
भयो, उता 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 कति भयो, रुक रुक।
भयो बास।
अब चाहिँ होस्, प्रे गरिदिनु सबैले होइन, केही गरी नहुने कि बहुत तल माथि हो। अब यता साइडबाट धकेल्ने हो कि जस्तो लाग्यो मलाई।
यताबाट धकेलेपछि के हुन्छ कि
के चाहिँ नयाँ कुरा, अब ग्यास कटरले चाहिँ के काट्छ अरे भन्ने कुरा गर्नुभयो, बुझौँ न। ग्यासले के गरेर खै के हो, मलाई त नयाँचोटि देख्दैछु पहिलोचोटि यस्तो सिस्टम त।
पहिले देख्दैछु रे।
होप कि सकुशल होस् मान्छे होइन, त्यही हो।
मान्छे बोलिरहन्छ।
मान्छे बोलिरहन्छ, सङ्गीतले के भन्छ त्यहीँनिर उठ्दा थियो कि सङ्गीत गएर यस्तो नगराउनु न मेरो खुट्टा भाँचिन्छ भन्छ। त्यो मान्छे अझै पनि खुट्टा भाँचिन्छ भनेर अर्मा छ।
खुट्टा काम गरिरहेको छ कि ठिक छ यार।
ऊ मान्छे चाहिँ अड्क्या मात्र छ के।
अड्क्या जस्तो भनेको खुट्टा। अब धकेलेर एकचोटि हेर्ने हो। ग्यास कटरको पनि काम भएन।
जेसिबी रोक्न भन्नु न, जेसिबी रोक्न, जेसिबी भनिदियो त।
अब त अर्को पनि जेसिबी आइसक्यो, दुईवटा जेसिबी भयो। अब चाहिँ सजिलो हुन्छ कि एकछिनलाई।
अट्यो, दुख्यो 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 सर, हटाउनु भन्नु न, दुख्यो के?
खुट्टा च्यापेकै झन्। ए उता
ओ दुख्यो रे, झन् च्याप्यो रे। सर हटाउनु भन्नु न, झन् दुख्या छ रे, झन् च्यापिरहेछ के, एकछिन हटिनु भन्नु न। खुट्टा च्यापिरहेछ, हटाउनु भन्नु न यसलाई एकछिन बिस्तारै, खुट्टा च्यापिरहेछ रे के। कस्तो हो त? लिभर कहाँ छ? अघि दिए हो त। लिभर छ, लिभर, लिभर छ, लिभर, लिभर, लिभर खोज्नु न, लिभर, लिभर छ, लिभर, लिभर,
लिएर आए हुन्छ नि।
लिभर लिएर आउनु न कोहीले। उतापट्टि छ अरे, उतापट्टि सुन्दैनन् के कोहीले। लु आयो आयो,
च्यापिरह भनिरह
काप्ला जस्तो छ के कुर्कुच्चा।
गार्रे
लिभर गर्दासम्म एउटा खुट्टा तानिदिने रे।
खुट्टा तानिदिने, खुट्टा तानिदिने रे।
दुख्यो,
आइरह आइरह।
हल्का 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 आउने जस्तो छ। टाउका अर्को खुट्टा फेरि त्यहाँभन्दा मुनि छ, पछाडिपट्टि पो छ भाइ।
ह्याङ्की छैन तिमीसँग?
छैन, मास्क होला यो हल्का, यो वाला मास्क होला, मास्क पनि।
त्यो मुख कस्तो नाक।
रगत रगत केटाहरू भित्र छिराएको थियो कि के भइरहेछ भित्रको माहौल?
भित्र त भने त के गार्रे खुट्टामा कुर्कुच्चामा के गार्रे भन्छ के, दुख्यो आया आया गर्छ यार बिचारो, कामे आहा पुरै
एकचोटि जे हुन्छ हुन्छ तानिदिने हो क्या अनि यो एकचोटि यता तान्ने।
फोन आएको छ एकछिन केटा।
टिठ लाग्यो यार।
दुईवटा डोजरले अब त यतापट्टिबाट यस्तै तानी पनि पल्टिन्छ होला कि यार।
यो लास्टै टाइम लागेको क्या केटा यार, लास्टै। यो समयमै नभएर 4 घन्टा भएको।
दुईटा डोजर आइरहेछन् र पनि केही उपाय निक्लिन्न त।
यो त भएन कि यस्तो यार, 4 घन्टा भइसक्यो, साधन नआएर यो ठ्याक्कै तान्ने आइपुग्नै सकेन। तर मान्छे फेरि यति बेलासम्म बोलिरहेको छ अया भन्दै भनेपछि कति भएको छ होला त माछामा। यस्तो गरे चाहिँ हुन्छ बल्ल ठिक छ, दुइटाले त नि। नहल्लाएर नहल्लाएर एकपटक ल्वात्त तान्ने अनि अटाइदिइरहने के। अटाउनु अटाउनु नछोड्नु अटाउनु। यो हल्ल्यो भनेपछि उतापट्टि झन् दुख्छ। एउटाले चाहिँ अटाइरहनु पर्छ, एउटाले हल्लाउनु पर्छ। यो छ, यहाँ छ फर्म। थोरै तान्ने मेसिन आइगयो भए भइजान्थ्यो। यो यतातिर खै ल्याउनुहोस्, यो पनि फर्म हो। ए त काठ जस्तो छ, यो ल्याउनु। अब एउटा लास्ट अप्सन लिभरले माथितिर तान्ने। यतापट्टि चाहिँ खाल्टो जस्तो रहेछ र सही भएर रहेछ।
खुट्टा यार बिचरा, खुट्टा यहाँ छ यतापट्टि।
छिटो गर्नु के लास्टै गाह्रो खै यता अड्डाउनु नसुत्नु पर्यो।
अब यसले धकेलेरै हुन्छ कि यो?
एउटा यहाँ लगाउनु पर्छ, भइहाल्छ के। दुईटा लगाउनु पर्छ कि।
निस्क्यो निस्क्यो निस्क्यो, आयो। ल खुट्टा आयो। सरी सर, हुन्छ दुख्छ कि अलिअलि त दुख्छ, निकाल्नु पर्यो।
त्यो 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 खुट्टा,
खुट्टा, यो खुट्टा त निस्किहाल्छ क्या देब्रे त।
त्यो निकाल्नु न त।
निकाल निकाल, तान त। गएको
आयो आयो आयो
आएको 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 भइगयो।
आयो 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 आयो
दुइटै आयो, दुइटै आयो,
आयो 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 ल। हर महादेव। आयो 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 आयो। ल ल ल ल, स्ट्रेचर छ, स्ट्रेचरमा हाल्दा ठिक हुन्छ होला के?
Ambulance ambulance बोक बोक न केटा हो, सँगै सँगै।
खुट्टा भाँच्चा छ कि ठस्छ यार। उतापट्टि कहाँ चेप्या थियो, चेप्या थियो नि खुट्टा त।
मान्छे साथ
मान्छे चाहिँ होप छ मान्छेलाई खुट्टाको भएको कि यार। God bless him.
कहाँ चाहिँ एम्बुलेन्स कहाँनिर छ?
ओइ बिस्तारै बिस्तारै।
कतापट्टि सुताउने?
किन
ल भइगयो। यो यतापट्टिको खुट्टा दाहिने खुट्टा त कामै नलाग्ने भएको छ। यस्तो अरे भयो, कसो भयो। 4 घन्टापछि त्यो तान्ने सामान छिटो आइदिए भएपछि अघि भइजाने कुरो थियो यार, ढिलो भएर। कसलाई कि एम्बुलेन्समा हाले पुगेन। तल बाटो खाली छ।
गाडी प्याक हुन्छ, जाम हुन्छ, के
निकालौँ निकालौँ। ए भइहाल्छ, भइजान्छ, भइहाल्छ। त्यो ऊ पनि छैन तान्नेवाला के स्ट्रेचर।
स्टेज हो त्यो भइदियो। खै हाम्रो गाडी निकाल्नु न।
आउनु आउनु।
निकाल निकाल।
अब यार कोही पनि छैन चलाउने,
ड्राइभर पनि छैन गाडीको।
चाबी छ,
म होइन के चाबी हेर्नु लाग्यो यहाँ गाडीको।
गाडी झिक्नु न, यो गाडी के, यो गाडी झिक्यो हुन्न, यसमा बन्दैन अरे म्याम, यसमा बनाउने, यसमा हुन्न। गाडी त्यहाँ एमा अटाउँछ। के भन्नु, पुगाउनु त पर्यो त।
झन् खुट्टा
अब अहिले आएर हुन्छ।
हेर्थे खुट्टा, यो खुट्टा कहाँ? Side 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 side. तल खाली छ कि नै बाटो? तल बाटो खाली छ कि नै? खाली छ।
हामी तलबाट फर्किने हो नि। हाम्रो बाइक
साइड आउनु। ठ्याक्कै यार चाहिँदा यार।
छोड्नु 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 छोड्नु।
ल ठिक छ, केही नहोस्।
बचोस् यार।
यत्रो गरेर त बाँच्नुपर्छ। दाहिने खुट्टा चाहिँ गएको छ, मान्छे बाँचे पुग्यो क्या, खुट्टासम्म नसोच मैले। ल बिस्तारै बिस्तारै सरले उयस गर्नु नि। सास फेरिरहेको छन् 3-4 घन्टासम्म अड्केर के। अनि अब हामीहरू जानुपर्ने ठाउँमा चाहिँ अहिले जान्नौँ, भोलि बिहान जाने भयो। भोलि बिहानको भोलितिर हेरौँला, पछि पछि हेरौँला, यसपछिको भ्लगहरू पछि हेरौँला। आज चाहिँ अबरजटमा यस्तो भयो, देख्यौँ नदेखेपछि सधैँ इग्नोर हान्दै हिँड्थेँ म, जरलाई थाहा छ यस्तो भएछ भनेर। भित्र मान्छे छ अरे सुनेपछि जाने मन लागेन के, त्यस्तो भयो। अरू अरू बेला पनि यस्तो भइरहन्थ्यो, हामी हाम्रै पारामा हिँडेर आउँथ्यौँ। आज भित्र मान्छे अड्क्या छ भन्ने सुनेपछि जाने मन लागेन कि, अर्कै अर्कै लागेर। के भएको छ यो हिँड्नलाई के भएको छ? ड्राइभर फेरि निस्किन्नलाई छिटो भनेर निस्किएको थियो होला के। लागेको बिस्तारै बिस्तारै लग्नु है, ढोका लगाउनु म्याम भएको। ल जाम जाम। हस्, अब चाहिँ जाम क्लियर गरौँ है सबले। छैन, पहिला यो हटाउन नि, यो पनि त हटाउनु पर्यो। जाम त हामीहरू अब यो चाहिँ हटाउनु पर्छ सर। अब हल्का
माटो साटो त डोजरलाई त्यतै खाना पठाउने, बाटो त बाटो हल्का खोलिदिनु,
बाटो यो त खोल्नु पर्यो त। टिप्पर नै यो गाडीहरू जाने जति त खोलिदिनु पर्छ के। नै नै सिङ्गल सिङ्गल त छिर्छ, यो क्लियर गर्न भने नि भयो। अब चाहिँ हल्ला पनि भयो, जे गरे पनि भयो। बास पहिला माटो क्लियर सही। अब निस्किने। हाम्रो बाइकहरू त माथि छ कि, यो क्लियर गर्नुपर्छ। मेरो जस्तो तिमीहरूको छ नि।
4 घन्टा जति यहीँ बस्यो क्या नि।
सिधै 4। अब बाटो क्लियर गरेर यो यस्तै हुन्छ अनि हामीहरू निस्किन्छौँ। जानुपर्ने ठाउँमा भोलि जाउँला हामीहरू नि। ठिक छ। त्यहाँ पुलिस म्यामको फोनहरू राखिदिएको थिएँ भनेर जाऊँ न नि।
मैले चस्मा र फोन चाहिँ ड्याम।
होइन, यो कसको नि?
ए कसको खै?
खै एकजना कसले ल्यायो, भाइले ल्याएको
होइन, एकजनाको मोबाइल
एउटा त ड्राइभरको होला त, त्यो ड्राइभरको त्यो लग्यो।
कसलाई भलै कसले दिएको कि ड्राइभरको त? मेरो पिटपिटी थियो, त्यसको पावर चाहिँ लाइटको चाहिँ पावर धेरै थियो, त्यही भएर मागेर लग्या हो होइन। लाइट अब त्यो फिर्तै भइदिएन, अब कहाँ छ?
खै मैले त म्यामको फोन थाहा पाएँ, अरू थाहा पाउन्न। म्यामको फोन म्यामलाई जिम्मा दिएँ, हामीले म्यामलाई जिम्मा गऱ्यौँ, त्यति हो। अब यो सरसफाइ हानेर निस्किने। कसको फोन? फोन यहाँ छ के? पुलिसहरूसँग छ? कतिवटा फोन हो? पिटपिटे चाहिँ छैन फेरि है। यति हो, केही नहोस् त्यति मात्र।
मान्छे बाँचे भएको। सर त्यो फोन एम्बुलेन्समा गयो होला अरे। हस्, एम्बुलेन्समा गएपछि फिर्ता आउँछ अरे। ल भइहाल्छ।
हराएको नम्बर दिउँ न।
फर्क्यो हाम्रो टोली पनि आज ठ्याक्कै यहीको लागि आज जस्तो भयो नि।
एउटा खुट्टा टस लगेको।
अगाडिको दाहिने खुट्टा। फोन ल्याएको छ सङ्गीतको? ल छ छ छ, जाम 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 जाम। ठिक छ। के भयो? हाँ सुशान्तको तिम्रो मस्जिद छ क्या सुशान्त? मान्छेलाई केही नहोस्, अब यो कन्टेन्ट बना जस्तो हुन्छ केटा हो, अनि मलाई यस्तो खालको चाहिँ दिन मन लाग्दैन के। आजको चाहिँ यस्तै भयो र राखेँ मैले, नभएपछि अरू अरू बेला पनि यो एक्सिडेन्ट हुँदाखेरि मलाई त्यस्तो दिनै मन लाग्दैन क्या, हेऱ्यो भएछ वाला हुन्छ, आज चाहिँ दिउँ भनेर। यस्तो भिडियोहरू वास्तवमा दिएको चाहिँ राम्रो होइन, तर पनि।